स्वागत छ। आज हामी एउटा निकै रहस्यमय विषयमा कुरा गर्दैछौँ। काठमाडौँ नजिकैको चन्द्रागिरी पहाडमा हराएको भनिएको, त्यो पनि लिच्छवी रानीहरूको दरबार।
हो, एकदमै रोचक विषय। हामीसँग केही ऐतिहासिक सङ्केतहरू छन् अनि थुप्रै स्थानीय किंवदन्तीहरू, अनुमानहरू पनि।
त्यही त, हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई केलाएर यो दरबारको कथा, यसैसँग जोडिएका विश्वासहरू अनि कसरी हरायो होला भन्ने बारे अलिक गहिरिएर बुझ्ने हो।
बिल्कुल।
तर सुरुमा एउटा प्रश्न, के साँच्चै चन्द्रमाको उज्यालोमा टल्किने ढुङ्गाले बनेको अनि शक्तिशाली आत्माहरूले रक्षा गरेको दरबार थियो होला त? सुन्दा पनि कस्तो अचम्म लाग्ने।
यो प्रश्नले नै विषयलाई झनै आकर्षक बनाउँछ। चन्द्रागिरी खासमा काठमाडौँ उपत्यकाको पश्चिममा रहेको सुन्दर पहाड। लिच्छवी कालमा, मतलब ईसन् 400देखि 850तिर निकै महत्त्वपूर्ण थियो जस्तो देखिन्छ।
हे, लिच्छवी कालमा? त्यो त नेपालको स्वर्णयुग नै मानिन्छ नि कला र संस्कृतिको लागि।
हो नि। त्यो बेला यो ठाउँ धार्मिक साधनाको लागि मात्र होइन, शाही महिलाहरू, विशेष गरी रानीहरूको लागि एकान्त स्थल, विश्राम गर्ने ठाउँ पनि थियो भन्ने मान्यता छ।
रानीहरू त्यहाँ के गर्थ्यो त? खालि आराम मात्रै?
अह, आराम मात्रै सायद थिएन। उनीहरू त्यहाँ ध्यान गर्थे भनिन्छ। अनि केही स्रोतहरूले त के रे तान्त्रिक साधनातिर पनि सङ्केत गर्छन्।
तान्त्रिक साधना मतलब मन्त्र यन्त्रहरू?
हो, त्यस्तै गोप्य अनुष्ठानहरूद्वारा आध्यात्मिक शक्ति कमाउने अभ्यास। अनि कहिलेकाहीँ सायद गोप्य राजकीय सल्लाहहरू पनि त्यही हुन्थ्यो कि।
ए, यसले त त्यो ठाउँको महत्त्व झन बढायो नि, गोप्यता पनि।
त्यही त।
अनि त्यो दरबारको बनावटबारे पनि त कस्तो अनौठो कुरा सुनिन्छ। चन्द्रकान्त मणि जस्तो ढुङ्गाले बनेको रे, रातमा चन्द्रमाको उज्यालोमा टल्किने। खै यो के होला? साँच्ची त्यस्तो ढुङ्गा थियो?
यो प्रश्न निकै रोचक छ। अब चन्द्रकान्त मणि नै थियो कि कुनै विशेष किसिमको सेतो चम्किलो ढुङ्गा थियो, त्यो त भन्न गाह्रो छ। तर यो वर्णनले दरबारको मतलब अलौकिक र रहस्यमय प्रकृतिलाई चाहिँ पक्कै जोड दिन्छ।
हो त।
किंवदन्ती अनुसार त यो दरबार सजिलै देखिँदैन थियो रे, मानौ अदृश्य जस्तै, जहाँ तपस्वी रानीहरू बस्थिन् भनिन्छ।
अदृश्य नै? ए बाबा, यसले त रानीहरूको जीवन कति गोप्य थियो भन्ने देखाउँछ।
हो, सामाजिक भूमिकाभन्दा पर अलि आध्यात्मिक वा गोप्य जीवन थियो कि भन्ने सङ्केत गर्छ।
अनि त्यो गुप्त सुरुङहरू नि काठमाडौँसम्मै जोड्ने रे, अनि शक्तिमान शिलाको कुरा पनि छ होइन?
छ। किंवदन्ती अनुसार दरबारबाट काठमाडौँसम्म पुग्ने सुरुङहरू थिए रे, सायद सङ्कटको बेला भाग्न वा गोप्य रूपमा आवाजावत गर्नलाई होला।
होला।
अनि शक्तिमान शिलाको कुराले चाहिँ दरबारको सुरक्षा कुनै दैवी वा तान्त्रिक शक्तिले गर्थ्यो कि भन्ने सङ्केत गर्छ। त्यो शिला सायद दरबारको ऊर्जा केन्द्र वा रक्षा गर्ने प्रतीक थियो होला।
मतलब त्यो दरबार सामान्य घर मात्रै थिएन, एक किसिमको किल्ला वा आध्यात्मिक केन्द्र जस्तो थियो।
हो, त्यस्तै देखिन्छ। रणनीतिक र आध्यात्मिक केन्द्र पनि।
अनि आजकल पनि त्यहाँका मान्छेहरू पूर्णिमाको रातमा सेतो लुगा लगाएको महिलाको आकृति देख्छन् भन्ने सुनिन्छ नि। के होला त्यो? रानीको आत्मा कि देवी?
यो विश्वास निकै गहिरो छ। कसैले रानीको आत्मा भन्छन्, कसैले वनदेवी। यसले त्यो ठाउँको रहस्यलाई आजसम्म पनि जीवित राखेको छ।
यसको तान्त्रिक पक्षसँग केही सम्बन्ध छ कि?
हुन सक्छ। लिच्छवीकालीन तान्त्रिक परम्परासँग जोडेर हेर्न सकिन्छ। कतिपय लोककथामा त बोक्सिनी र रानी बीचको पुरानो झगडाको कुरा पनि आउँछ।
ए, त्यस्तो पनि?
अनि त्यही झगडाको कारणले दरबार हरायो कि भन्ने अनुमान पनि छ।
भनेपछि दरबार लोप हुनुका कारणहरूमा यस्ता अलौकिक कुरा पनि छन्। अरू के के अनुमान छन् त? केही ठोस प्रमाण त छैन होला है?
ठोस पुरातात्विक प्रमाण त खै भेटिएको छैन, त्यसैले अनुमान नै हुन् धेरैजसो। तीनवटा मुख्य सम्भावना देखिन्छ। पहिलो, सायद कुनै ठूलो भूकम्प गयो कि, नेपालमा भूकम्प त गइरहन्छ।
हो त।
दोस्रो, लिच्छवीकालको पछिल्लो समयतिर भएका आक्रमणहरू, मतलब बाहिरबाट वा आन्तरिक झगडामा दरबार नष्ट भयो कि।
ए, त्यो पनि हुन सक्छ।
अनि तेस्रो, त्यही अघि भने जस्तो कुनै श्राप वा तान्त्रिक लडाईँले गर्दा दरबार अलौकिक रूपमा हरायो भन्ने किंवदन्ती।
तर साँचो कारण के हो त्यो त अज्ञात नै छ।
यो अज्ञात हुनु नै सायद यस कथाको सबैभन्दा चाखलाग्दा पक्ष हो जस्तो लाग्छ मलाई। इतिहास कसरी बन्छ, कसरी हराउँछ भन्ने कुरा सोच्न बाध्य बनाउँछ।
एकदम सही भन्नुभयो। यसले के देखाउँछ भने इतिहास भनेको ढुङ्गामा लेखेको कुरा वा किताबमा मात्रै हुँदैन। कहिलेकाहीँ यस्ता ठाउँहरूको मौनतामा, मान्छेले सुनाउने कथाहरूमा अनि उनीहरूको सम्झनामा पनि इतिहास जीवित रहन्छ।
हो नि, चन्द्रागिरीको यो हराएको दरबारको कथा सायद त्यस्तै हो, प्रमाण नभए पनि कथाहरूमा चाहिँ बाँचिरहेको।
बिल्कुल।
आज त चन्द्रागिरी केबल कार, भालेश्वर मन्दिर घुम्ने ठाउँ भनेर चिनिन्छ। तर यो आधुनिकताको तल कतै रानीहरूको त्यो हराएको संसार, उनीहरूका कथाहरू, त्यो रहस्य अझै पनि छ, होइन त? लोककथा र मान्छेको कल्पनामा।
निश्चय पनि यो वर्तमानको सुन्दरता र विगतको त्यो रहस्यमय इतिहासको मिश्रणै अनौठो छ।
त्यही त।
अनि यहाँनिर एउटा प्रश्न उठ्छ कि हामीले इतिहासलाई तथ्य र प्रमाणमा मात्रै खोज्ने कि यस्ता ठाउँहरूको मौनता, त्यहाँका किंवदन्ती अनि त्यहाँ जाँदा हुने अनुभूतिलाई पनि इतिहासको अङ्ग मान्ने?
गहिरो प्रश्न।
सायद आज चन्द्रागिरीको जङ्गलमा हिँड्दा त्यो हावामा कतै विगतका केही आवाजहरू सुन्न सकिन्छ कि?
खै सकिन्छ कि? यो प्रश्न साँच्चै सोच्न बाध्य बनाउने खालको छ। यही विचारसँगै आजको लागि यो छलफल यहीँ टुङ्ग्यौँ।
हुन्छ।
अर्को पटक फेरि यस्तै कुनै रोचक विषय लिएर भेट्नेछौँ। नमस्कार।
नमस्कार।